नमस्कार एवं हार्दिक स्वागत गर्दछु यहाँलाई मेरो युट्युब च्यानलमा। आदरणीय महानुभावहरू, सदाको झैँ आज पनि मैले हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। पक्कै पनि यहाँले भिडियोलाई हेरेर सुनेर यसको लाभ लिइरहनु भएको छ भन्ने मलाई विश्वास लागेको छ। साथै यस प्रस्तुतिलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिरहनु भएको छ भन्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ सुन्दरताको राज। हामी जो कोहीलाई पनि राम्रो बन्न मन लाग्छ। हामी राम्रो अनि सुन्दर हुन चाहन्छौँ। सुन्दर देखिनलाई आफ्नो शरीरलाई खुब सजाउँछौँ। सौन्दर्यका सामग्रीहरू, राम्रा गरगहना, राम्रा कपडा, सुगन्धित बन्नका लागि बास्नादार वस्तुवा चिजहरू प्रयोग गर्छौँ। हामी सुन्दर देखिन चाहन्छौँ, तर यो शरीरलाई जति नै सजाए पनि सदा राम्रो हुँदो रहेनछ। एउटा उमेर आउँदो रहेछ, जुन उमेरमा जस्तो भए तापनि राम्रो देखिँदो रहेछ, उसलाई सजाउनु पर्ने आवश्यकता पनि हुँदो रहेनछ। युवा अवस्थामा जो कोही पनि राम्रो देखिँदो रहेछ। बिस्तारै बिस्तारै उमेर ढल्किँदै ढल्किँदै जाँदा शरीरका सौन्दर्य कम हुँदै जान्छ अनि जति नै शरीरलाई सजाए पनि यो आकर्षक बन्दैन। जति उपाय गरे पनि युवा अवस्थाको सौन्दर्य आउँदो रहेनछ। कपाल फुल्छ, तर सेतो कपाल देखाउन हामी चाहँदैनौँ। रङ लगाएर अरूलाई झुक्क्याउन खोज्छौँ। अझै युवा र जवान छु भन्छौँ, तर ढाँटिँदो रहेनछ, जवानी फर्कँदो रहेनछ। शरीर परिवर्तनशील छ, त्यसैले शरीरको सुन्दरतामा अहङ्कार नगरेकै राम्रो हुने रहेछ। केही समयपछि यो जवानी समाप्त हुनेवाला छ। निश्चित छ, बुढ्यौली आउँछ नै। सुन्दरतातिर आकर्षित हुनु हाम्रो स्वभाव हो। हाम्रो स्वभाव सौन्दर्यमुखी छ। परमात्माका सौन्दर्य स्वरूप हो। हामी उही परमात्माका सन्तान हौँ। कोही व्यक्ति नराम्रो छँदै छैन, सबै राम्रा मात्र छन्। तर राम्रो भनेको के हो त्यसलाई हामीले बुझ्न सक्नुपर्छ। शरीर राम्रो बन्दैमा आफू राम्रो बन्नेवाला छैन। राम्रो या नराम्रो मन हुन्छ, उसका गुणहरूमा भर पर्छ। हामीलाई राम्रो बनाउने सद्गुणको कमाई गर्नुपर्छ। आफूभित्र रहेका फोहोर मैला विकारहरूलाई फाल्नुपर्छ। शरीरलाई मात्र होइन, आफ्नो मनलाई पनि नुहाउनुपर्छ। अवगुणहरू नै कुरूपता हुन्। अवगुणी मानिस कसैलाई राम्रो लाग्दैन। सदाचारी मानिस सबैलाई मनपर्छ। यसैमा सुन्दरता छ। हामी कस्ता छौँ हेरौँ। हामीलाई राम्रो बन्नु छ भने हामीभित्र सद्गुण छन् कि छैनन् हेरौँ। छैनन् भने हामी कुरूप हौँ। सद्गुणहरू नै हाम्रा सम्पत्ति हुन्। गुण र अवगुणहरू लिएर हामी जाने हो। जति सुन्दर भए पनि प्राण त्यागिसकेपछि सौन्दर्य समाप्त हुन्छ। गुण र अवगुणहरू जलेर जाँदैनन्, तिनीहरू साथमा जान्छन्। हामीले कमाएका गुण र अवगुणहरू संस्कार बनेर हाम्रो सूक्ष्म शरीरमा जम्मा हुन्छन्, बीज रूपमा बस्छन्। जब हामी अर्को शरीर लिन्छौँ, बीजका रूपमा रहेका अहिलेका राम्रो गुण नराम्रो अवगुण प्रकट हुन्छन्। यही हाम्रो अर्को जन्मको स्वभाव हुन्छ। अहिलेका आदतहरू, बानी व्यवहारहरू नै आउने जन्मको स्वभाव हो। पुनर्जन्मका हाम्रा गुण र अवगुणहरू आजको हाम्रो स्वभाव हो। एउटै बाबुआमाका छोराछोरीहरू जन्मँदै कुनै सद्गुणी हुन्छन्, कुनै अपगुणी। एउटै परिवेश र वातावरणमा हुर्केको हो, उस्तै संस्कार र सङ्गत हो, तर एउटा अत्यन्त असल, अर्को खराब हुन्छ। किन यस्तो भएको होला जस्तो लाग्छ? किनभने पुनर्जन्मका गुण र अपगुणहरू हाम्रो साथमा आएका हुन्छन्। अहिले ध्यान र अभ्यासबाट प्रयोग गरेर आफूभित्र रहेका अवगुणहरूलाई हटाउन सकिन्छ र सद्गुणहरूलाई ल्याउन सकिन्छ। त्यसका लागि साधना चाहिन्छ।
साधनाबाट अवगुण हटाएर सद्गुण ल्याइन्छ। सद्गुणहरूलाई प्रयोग गर्नु साधना हो। ध्यानले मानिसहरूको गुणमा परिवर्तन ल्याउँछ, त्यसैले ध्यान गर्नुपर्दछ भनिएको हो। अशान्त मन अवगुणी हुन्छ, शान्त मन गुणी हुन्छ। ध्यानले मनलाई शान्त बनाउने हुनाले ध्यान नभई हुँदैन। अहिले यो वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेका छन् कि ध्यान अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। सद्गुणबाट आफूलाई सजाउनु छ, सुन्दर बन्नु छ। मनुष्य योगीको सबभन्दा उत्कृष्ट कमाई यही हो। अरू सबै कमाई छोडेर जानुपर्छ। आफूले बनाएको सम्बन्ध, सम्पत्ति, मान, सम्मान, प्रतिष्ठा सबै यहीँ छोडेर जानुपर्छ। साथमा जाने त गुण र अपगुणहरू मात्र हुन्। राम्रा कर्महरूले राम्रा गुण, नराम्रा कर्मले नराम्रा गुणहरू बनाउँछन्। त्यसकारण शुभ कर्मले शुभ आदत बन्छ, यही आदत लिएर जाने हो। सौन्दर्य नष्ट हुँदैन, नाश नहुने सौन्दर्यको कमाई यही हो। हामी सबैलाई आफूलाई सुन्दर बनाउने अवसर प्राप्त हुनेछ। आफूभित्र रहेका अपगुणहरूलाई हटाएर साधनाद्वारा सद्गुणहरू आफूभित्र ल्याउँ र आफूलाई सुन्दर बनाउने अवसर प्राप्त होस् भन्दै आगामी साता यहाँहरूसँग भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्, नमस्कार, ओम शान्ति।